नमस्कार, नेपाल टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म प्रनिशा कार्यक्रम मार्गदर्शनमा स्वागत गर्दछु। दर्शकवृन्द, सदाझै आज पनि हामीले यहाँहरूको लागि देशको विकासमा टेवा पुर्याउँदै आइरहेका विभिन्न क्षेत्रहरूसँग सम्बन्धित जानकारीहरू लिएर आइसकेका छौँ। कार्यक्रम हेर्दै जानुहोला। वालिङ नगरपालिका नेपालको स्मार्ट र क्लिन सिटीको रूपमा उदाहरणीय नगर बनेको छ। साथै वालिङ नगरपालिकाले ल्याएको पिङ्क सिटी र एकीकृत बस्तीको अवधारणाले निकै नै चर्चा कमाइरहेको छ। यसै सन्दर्भमा आज हामी यहाँलाई वालिङ नगरपालिकाले गर्दै आइरहेको विकास गतिविधिको बारेमा देखाउन गइरहेका छौँ।
विक्रम सम्वत 2054 सालमा साबिक पखुबाघखोर, वालिङ, धनुवासे गाविस मिलाई 11वटा वडा कायम गरी स्थापना भएको वालिङ नगरपालिका संघीय संरचना अनुसार 2073 सालमा जगत भञ्ज्याङ, मल्याङकोट, केवरे भञ्ज्याङ, कालिकाकोट, सिर्सेकोट, थुमपोखरा, पेलाकोट, तिनदोबाटो, स्वरेक, छाङछाङदी, माझकोट, एलादी गाविस समावेश गरी 14 वडाको नगरपालिका घोषणा भएको हो। 133.5 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको वालिङ नगरपालिकाको उत्तरमा भिरकोट नगरपालिका, पश्चिममा गल्याङ नगरपालिका र पर्वत जिल्ला, दक्षिणमा गल्याङ नगरपालिका र चापाकोट नगरपालिका रहेका छन्। प्राकृतिक सम्पदाले भरिपूर्ण यस नगरपालिका भएर एक दर्जनभन्दा बढी नदी तथा खोलाहरू बग्ने गर्छन्। आँधी खोला, अर्मादी खोला, धौ खोला, बायाँ खोला यस नगरका प्रमुख खोलाहरू हुन्। राष्ट्रिय जनगणना 2068 का अनुसार यहाँको कुल जनसङ्ख्या 51,143 रहेको छ। यहाँ ब्राह्मण, गुरुङ, मगर, ठकुरी, छेत्री, नेवार, विश्वकर्मा, कुमाल आदि विभिन्न जातजातिहरूको बसोबास छ। नेपालका सबैभन्दा सफा नगरहरूमध्ये एक वालिङ नगरपालिका नेपाल सरकारले स्मार्ट सिटीका रूपमा विकास गरिने भनेर घोषणा गरेका नगरहरूमध्ये पनि एक हो। स्मार्ट सिटीको अवधारणा अनुरूप नै यस नगरमा विकास कार्य तथा योजनाहरू अगाडि बढाइएका छन्। नगरले विकास योजनाका लागि 4 स्तम्भ, 30 घटक, 108 संकेतक निर्धारण गरेको छ। दिगो विकासका 17 लक्ष्यलाई पनि समेटेर निर्धारण गरिएको स्मार्ट सिटीका 4 स्तम्भले smart infrastructure, smart citizen, smart governance र स्मार्ट इकोनोमीलाई दर्शाउँछ।
स्मार्ट इन्फ्रास्ट्रक्चरलाई हामीले 3 भागमा बाँडेका छौँ। त्यसमध्ये एउटा फिजिकल इन्फ्रास्ट्रक्चर जहाँ सडकहरू पर्छन्, मोबिलिटीहरू पर्छन् अनि कनेक्टिभिटीहरू पर्छन् र त्यस्तै गरेर हाम्रो दोस्रो चाहिँ हाम्रो चाहिँ यो चाहिँ सोसल एन्ड इन्भाइरोमेन्टल इन्फ्रास्ट्रक्चर छ। त्यसबाट ग्रिनरीहरू, त्यस्तै गरेर हाम्रो चाहिँ एसडिए के अरे हाम्रो चाहिँ एफएसएम भन्छ, फिकल स्लज म्यानेजमेन्टदेखि लिएर सोलिड वेस्ट म्यानेजमेन्टहरू, ग्रिनरीहरू, एयर पोल्युसनहरू, त्यस्तै गरेर हामीले त्यो एयर पोल्युसनलाई मिनिमाइज गर्ने कुराहरू, पानीहरूको चाहिँ दूषित हुनुबाट बचाउने, खोला नालाहरूको चाहिँ शुद्धिकरणहरू, यी सबै हाम्रो चाहिँ यो वातावरणीय के अरे इन्भाइरोमेन्टल इन्फ्रास्ट्रक्चर र तेस्रो हाम्रो चाहिँ कनेक्टिभिटी इन्फ्रास्ट्रक्चर छ। हाम्रो हरेक गाउँमा चाहिँ वाइफाईहरू हुने, किनकि हामी स्मार्ट सर्भिसमा जाँदैछौँ। स्मार्ट गभर्नेन्सको पनि एउटा पार्ट चाहिँ हाम्रो सर्भिस हो। त्यसैले त्यसलाई पुर्याउन हरेक गाउँ टोलमा चाहिँ वाइफाईहरू जडान होस्, 4G सेवाहरू होस्, फाइबर लाइनहरू बिछ्याइयोस्, ती सबै कामहरू आफ्नो तरिकाबाट हरेक सेक्टरमा चाहिँ काम अगाडि बढेको छ। र त्यसलाई हामीले 6वटा जुन समितिहरू छन् ती 6वटा समितिहरू पनि सक्रिय छन् र त्यो समिति मार्फत र वार्ड मार्फत र हामीले विषयगत योजनाहरू मार्फत, यसै हुनाले हामीले 4 पिल्लर, 30 कम्पोनेन्ट र 108 इन्डिकेटर प्लस 17वटा चाहिँ एसडिजी गोल्स, ती सबैलाई हामीले कलेक्टिभली हाम्रो प्रोग्रामभित्र छ र हामीले 1 रुपियाँ खर्च गऱ्यौँ भने पनि त्यही भित्र, त्यही प्लानिङभित्र खर्च हुन्छ। त्यसो हुनाले हरेक सेक्टरहरू ब्यालेन्ससित अगाडि बढेका छन्।
वालिङ नगरपालिकाले आईएसओ 37120 2014 को मापदण्ड अनुसार स्मार्ट वालिङको अवधारणा विकास गरेको छ। प्रत्येक वडामा अनलाइन मार्फत नै सेवा प्रवाह भइरहेको छ।
हाम्रो निर्णय चाहिँ जनताले चाहिँ थाहा पाउनुपर्छ। त्यसैले हामीले मिडिया मार्फत हाम्रो बैठक सकिसकेपछि हामीले मिडिया मार्फत लिएर आएर हामीले चाहिँ मिडियालाई हामीले दिन्छौँ, उसले प्रचार प्रसार गर्छ। हामी वालिङलाई स्मार्ट सिटी बनाउन खोजिरहेका छौँ। त्यसकै लागि पूर्वाधारको चाहिँ हामी योजनाहरू लिएर चाहिँ हामी बढिरहेका छौँ। सबै जनता नमिलिकन चाहिँ यो वालिङ स्मार्ट सिटी बन्दैन। वालिङवासीको समृद्धि हुने कुरा हो। सबै हातेमालो गरेर वालिङलाई अगाडि बढाउने कुरामा म वालिङवासीहरूलाई चाहिँ सबैलाई अनुरोध गर्न चाहन्छु।
स्मार्ट वालिङलाई प्रतिनिधित्व गर्न गुलाबी रङ छानिएको छ, जस अन्तर्गत यस नगरका सबै निजी भवनहरूलाई गुलाबी रङले रंगाउने कार्य 30% जति सकिसकेको छ। यसैगरी व्यवस्थित सहरी विकासका लागि भवन संहिता 2073 लाई पूर्ण रूपमा पालन गरेको छ। यसका साथै ल्यान्ड पुलिङ र एकीकृत बस्तीको अवधारणा लिएर अगाडि बढ्ने तयारी भएको छ।
यी सबै क्लबहरूलाई हामीले जिम्मा दियौँ र उहाँहरूले लामो छलफलबाट यो पिङ्क कलर भनेर चाहिँ एउटा चाहिँ रोज्नुभयो। 1.5 वर्ष टाइम छ पुराना घरहरूलाई, नयाँ घरहरूले अनिवार्य लगाउनुपर्छ। हामीले ल्यान्ड पुलिङबाट नयाँ सहरहरू विकास गरिराखेका छौँ र टाढा टाढा दुर्गममा बसेका साथीहरूलाई हामीले तल ल्याउँदैछौँ र ती दुर्गम ठाउँहरू जम्मै पहाडहरू छन्, त्यहाँ चाहिँ सबै लाइम स्टोनहरू छन्, खानीहरू छन्। बरु त्यहाँ हामीले चाहिँ उद्योग 5वटा औद्योगिक क्षेत्र चाहिँ हामीले ती लाइम स्टोनहरू कच्चा पदार्थलाई उद्योगमा चेन्ज गरेर उहाँहरूलाई हामीले सहरमा बसालेर बस्ती, एकीकृत बस्तीको चाहिँ अवधारणाबाट अगाडि बढेका छौँ र यो अन्तिम चरणमा आइसकेको छ र सबै साथीहरू कन्भिन्स हुनुहुन्छ।
सन् 2016मा नेपालकै सफा सहरको रूपमा पुरस्कृत यस नगरले स्थानीयहरूलाई घरैमा फोहोर वर्गीकरण गर्न सचेत गरेको छ र त्यसै अनुरूप फोहोर सङ्कलन पनि गर्दै आएको छ। फोहोरबाट मोहर बनाउन सफल वालिङ नगरपालिकाले फोहोर मैलाबाट वैकल्पिक ऊर्जा उत्पादन गर्नका लागि आगामी दिनमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र स्थापना गर्ने योजना बनाएको छ।
हामीले फोहोरहरूलाई चाहिँ जनचेतनाको मार्फत घर घरमै वर्गीकरण गरेर उहाँहरूले कुहिने नकुहिने र त्यो खतराजन्य सिसाजन्य चाहिँ अलग अलग चाहिँ वर्गीकरण गर्नुहुन्छ। हामीले अलग अलग गाडीमा उठाउँछौँ र हामी अहिलेसम्मको अवस्थामा त्यसलाई कुहिने र नकुहिने, कुहिनेलाई चाहिँ मल बनाएर बिक्री गर्ने र नकुहिनेलाई प्लास्टिक लगायतका हामीले बिक्री गरेर ठुलो रूपमा चाहिँ आय आर्जन गरिरहेको अवस्था छ भने आगामी दिनमा तपाईँको त्यो कुहिनेलाई चाहिँ कम्पोस्ट मल बनाउने र त्यसलाई चाहिँ बायोग्यासमा चाहिँ रूपान्तरण गर्ने भइरहेछ भने नकुहिने प्लास्टिक जन्य चाहिँ उहाँहरूलाई त्यसलाई कटिङ गरेर एउटा अलगत्र बनाउन सकिन्छ भनेर त्यसलाई पिचमा प्रयोग गर्न सकिन्छ भनेर त्यो दिशामा हामी अगाडि बढिरहेका छौँ। त्यो सरसफाइको क्षेत्रमा चाहिँ हाम्रो उत्कृष्ट रूपमा चाहिँ अहिले नेपालकै उसमा पनि पुरस्कृत पनि भइरहेको र चाहिँ धेरैहरू अवलोकन गर्न आउने भएको हुनाले सरसफाइको केन्द्रमा चाहिँ हामी अलि राम्रै नै गरिरहेका छौँ। अब हामी व्यवस्थित रूपमा चाहिँ ढल निकासलाई पनि अगाडि बढिरहेका छौँ र चाहिँ अब अहिलेसम्म चाहिँ धेरै सहरी क्षेत्रमा चाहिँ सेफ्टी ट्याङ्कीको निर्माण मार्फत हामीले खोलामा चाहिँ आदि खोलामा त्यो मिसाउने त्यस्तो चाहिँ गरिरहेको छैन। अब त्यो सेफ्टी ट्याङ्की निर्माण गरिसकेपछि त्यसमा चाहिँ 1-2 वर्षमा चाहिँ भरिएर बाहिर जाने हुनसक्छ। त्यो हिसाबले हामीले अब फिक्कल सडक भनेर त्यो घर घरको चाहिँ त्यो सेफ्टी ट्याङ्कीबाट उठाएर त्यसलाई चाहिँ एउटा निश्चित केन्द्र बनाएर त्यसबाट चाहिँ मल बनाउने लगायत ग्यास बनाउने हामी त्यो नीतिमा अगाडि बढिरहेका छौँ। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र पनि त्यसको सम्भाव्यता अध्ययन गरेर हामीलाई प्रतिवेदन दिइसकेको अवस्था छ।
वालिङ नगरपालिकाका सबै वडामा सडक विस्तार भएको छ।
सिद्धार्थ राजमार्ग वालिङ हुँदै जाने हुँदा यस नगरको राष्ट्रिय सडक सञ्जालसँग सीधा सम्पर्क रहेको छ। यहाँ राजमार्ग, सहायक राजमार्ग, पक्की तथा कालोपत्रे, ग्राभल र कच्ची सबै प्रकारका सडकहरू छन्।
अब अहिले हामीले चाहिँ वालिङ नगरपालिकाको जुन भाग छ सिद्धार्थ हाइवे, त्यसको चाहिँ 13 किलोमिटर छ। हामीले चाहिँ अलिकता यसलाई चाहिँ चाक्लो गर्ने भनेर अघिल्लो वर्षबाट नै हामीले सडकसँग मिलेर केही घुम्तीहरू काटेका थियौँ। अहिले पनि हाम्रो निरन्तर रूपमा त चलिरहेको छ।
यस नगरले गत आर्थिक वर्षमा सडक विस्तारलाई नै प्राथमिकतामा राख्दै बजेट विनियोजन गरेको थियो।
गत वर्ष चाहिँ सडकहरू विस्तार गर्ने कार्यक्रम भएको हुनाले ग्रामीण सडकहरूमा धेरै रकम चाहिँ बजेट विनियोजन भएको र त्यसैमा खर्च भएको र विगत आर्थिक वर्ष गत आर्थिक वर्षमा धेरैभन्दा धेरै सडकहरू चौडा पार्ने काम भएको छ। नगरपालिकाको राजस्व यस आर्थिक वर्षमा चाहिँ 2 करोड 35 लाख हामीले चाहिँ अनुमान गरेका छौँ। सायद यो लक्ष्य चाहिँ पुरा हुन्छ र अलि बढी उठाउन सक्छौँ, 3 करोडको हाराहारी उठाउन सक्छौँ कि भन्ने हामीले अपेक्षा गरेका छौँ। र आगामी आर्थिक वर्षको लागि पनि हामीले चाहिँ राजस्व परामर्श समितिको बैठक बसेर अनुमान गरिसकेका छौँ। त्यसमा हामी 4 करोड 50 लाखको अनुमान गरेका छौँ। हामीले चाहिँ बहाल करलाई चाहिँ अब अहिले यस वर्ष चाहिँ प्रायोरिटी दिन खोजेका छौँ। बहाल कर यहाँ चाहिँ निकै राजस्व उठ्न सक्ने सम्भावना छ।
वालिङका 99% भन्दा बढी घर परिवारहरूको विद्युत सेवामा पहुँच रहेको छ। यस सेवाबाट वञ्चित जनतालाई पनि विद्युत आपूर्ति गर्ने प्रयास भइरहेको छ र यहाँका विद्युत पोलहरूलाई व्यवस्थित गर्ने तयारी पनि भएको छ। यस नगरपालिकाका 11,366 घरधुरी मध्ये 10,169 घरधुरीले धारा तथा पाइपको पानी पिउने गर्दछन्। बाँकीका घर परिवारले खानेपानीका लागि ढुङ्गे धारा, इनार, कुवा, ट्युबवेल आदिको उपयोग गर्ने गरेका छन्। नगरपालिकाका सबै वडामा खानेपानी सेवा विस्तार गर्नका लागि 38वटा योजनाको DPR तयार गरिएको छ, जसमध्ये केहीको कार्य प्रारम्भ पनि भइसकेको छ। आउँदा 2 वर्षभित्र यी सबै योजनाहरूलाई सम्पन्न गर्ने लक्ष्य लिइएको छ।
प्रत्येक घर एक धारा भन्ने नीति अनुसार चाहिँ हामीले प्रत्येक घरमा खानेपानीलाई व्यवस्थित गरिरहेका छौँ। तथापि पनि अब अहिले चाहिँ जस्तो प्लास्टिकका चाहिँ पाइपहरू मार्फत व्यवस्थित भइरहेको सन्दर्भमा धेरै पाइपहरू पनि बाटोमा देखिन्छ। अब हामी GI pipe मार्फत त्यसलाई चाहिँ एकदम व्यवस्थित गरेर पाइपहरू पनि पुरेर त्यो अनुसार बृहत खानेपानी योजना सञ्चालन गर्ने अब आगामी दिनहरूमा अझ व्यवस्थित रूपमा हामी चलाउने नीति अवलम्बन गरेर अगाडि बढिरहेको अवस्था छ।
मेरो शुभ नाम प्रदीप केसी, मेरो घर वालिङ 5 जगत भञ्ज्याङ। म अहिले यो चाहिँ पानी लिफ्टिङको चाहिँ निर्माण समितिको अध्यक्ष। मान्छेहरूको घनत्व बढ्यो, पानीको मूल सुक्दै गयो। लगभग चाहिँ 100 घर धुरीलाई चाहिँ पुग्ने तरिकाले हामीले खनिरहेका छौँ। हामीहरू अहिले यसमा पहिला हाम्रो पहिला किस्ता चाहिँ हामीले 10 लाख रुपियाँ पाउँदैछौँ, त्यसले त्यही अनुसार हामीले काम गरिरहेका छौँ।
वालिङका जनताहरूलाई स्वास्थ्य सेवा प्रदान गर्न यहाँ 20 स्वास्थ्य केन्द्रहरू रहेका छन्, जसमा एउटा 15 शैय्याको निजी अस्पताल पनि पर्दछ। सुरक्षित मातृत्व गराउनका लागि महिला स्वयंसेवीहरूलाई उचित तालिम दिइएको छ। उनीहरूले गर्भवती महिलाहरूलाई नियमित स्वास्थ्य जाँच गराउन प्रेरित गर्नका साथै SMS मार्फत फलोअप मेसेज पनि पठाउने गरेका छन्। यसैगरी नगरका सबै जनताको स्वास्थ्य बीमा गराउन नगरपालिका लागि परेको छ।
राम्रै भए, अब बिरामी हुँदा आइन्छ, औषधि दिनुहुन्छ, राम्रै भयो, सुविधा भएछ, नजिक, टाढो जानु परेको छैन।
वालिङ नगरपालिकाका 100% जनता साक्षर छन्। यहाँ 101 विद्यालयहरू छन् भने विभिन्न विषयमा अध्यापन गराउने केही क्याम्पसहरू पनि छन्। यस नगरलाई प्राविधिक शिक्षाको हबको रूपमा विकास गर्न यहाँका 50% विद्यालयहरूलाई प्राविधिक विद्यालयको रूपमा परिणत गरिसकेको छ। साथै इनोभेसन ल्याबहरू स्थापना गरी शिक्षक तथा विद्यार्थीहरूलाई विज्ञान र प्रविधि सम्बन्धी तालिमहरू पनि प्रदान गरिएको छ। विद्यालयहरूमा पनि यस्ता ल्याबहरू बनाई सूचना प्रविधिमा जोड दिँदै यहाँको शैक्षिक गुणस्तरमा सुधार ल्याउने लक्ष्य रहेको छ।
जस्तो कि एउटा a bus moving on straight road, एउटा कुनै पनि बस एउटा स्ट्रेट रोडमा दौड्यो भने चाहिँ त्यो चाहिँ ट्रान्सलेटरी मोसन हुन्छ।
6वटा स्कुल चाहिँ हामीले मर्ज गरेका छौँ र बाँकी स्कुललाई चाहिँ हामीले अहिले यो पहिलो चरणमा 50% स्कुललाई प्राविधिक स्कुलमा, टेक्नोलोजीको स्कुलमा चाहिँ चेन्ज गर्छौँ र 50% स्कुललाई चाहिँ अहिलेकै ट्रेडिसनल स्कुलहरूमा छोड्छौँ र अर्को वर्ष फेरि त्यसलाई क्रमशः लान्छौँ र सम्पूर्ण विद्यार्थीहरूलाई एउटा प्राविधिक शिक्षाको हबको रूपमा वालिङलाई डेभलप गर्दैछौँ र सब्जेक्ट वाइज टिचरहरूको एसोसिएसन बनाएको छौँ र उहाँहरूलाई चाहिँ हामीले प्रशस्त बजेट दिएर उहाँहरूले वर्कसपहरू गर्ने र वालिङ नगरपालिकाका हरेक विद्यालयहरूमा हरेक सब्जेक्टहरूको पढाइ चाहिँ समान गर्ने र शिक्षामा चाहिँ अलिकति चेतना को स्तर जगाउने र मेहनत गर्नुपर्छ भन्ने जगाउने र त्यसबाट अभिभावकहरूलाई पनि अभिप्रेरित गरेर शिक्षाको चाहिँ क्षेत्रमा धेरै परिवर्तन पनि भइसकेको छ र त्यसको निरीक्षण गर्ने विधिहरू पनि हामीले बनाएका छौँ।
यस नगरपालिकाको शिक्षा क्षेत्रको विकासका लागि यहाँका अभिभावक संघ पनि डटेर लागि परेका छन्।
अझ अङ्ग्रेजी माध्यम पनि बनाऊँ भनेर तल तललाई अङ्ग्रेजीमा पढाउँदै माथि ल्याएर 12सम्म पढ्छन्। सामुदायिकमा भर्ना हुने मान्छेलाई भर्ना फिस लाग्दैन, किताब हामी दिन्छौँ, माछा ल्याएको हुन्छ होइन। अनि त्यसपछि चाहिँ जो बोर्डिङतिर पढ्ने मान्छेले केही चाहिँ शुल्क आउने जानेको तिर्छन्, पढाउनेलाई शिक्षकलाई थोरै दिनलाई चाहिँ करिब करिब ती 150देखि 200सम्म छन्। अरू 400 विद्यार्थीहरू पुरै सामुदायिक हाम्रा हुन्। र यो वर्ष पनि नेपाल सरकारले फेरि अलिकता राम्रो गर्यो भनेर 24-25वटा त्यो ल्यापटपहरू के के छ त्यहाँ हो त्यो दिने भनेर निर्णय गरेको छ।
वालिङ नगरपालिकाबाट विभिन्न खेल मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन भएका छन्। नगरमा खेलकुदको विकासलाई थप जोड दिन वालिङ एकाडेमी अफ स्पोर्ट्सको स्थापना गर्ने योजना बनेको छ। नगरले ज्येष्ठ नागरिक, एकल महिला र अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक सुरक्षा भत्ता उपलब्ध गराएको छ। यस्तै महिलाहरूलाई विभिन्न किसिमका क्षमता अभिवृद्धि तालिमहरू प्रदान गर्दै आएको छ भने बाल क्लबहरू मार्फत पनि विभिन्न किसिमका कार्यक्रमहरू आयोजना गर्ने गरेको छ।
विशेष गरेर महिलाहरूको चाहिँ अब यो जो स्कुलमा पढ्नुहुन्छ उहाँहरूको लागि प्रजनन स्वास्थ्यको क्षेत्रसित जोडेर हामीले चाहिँ यो सेनेटरी प्याडहरू निर्माण गर्ने हातले नै र उहाँहरूलाई चाहिँ यो हेल्थ सम्बन्धी चाहिँ जनचेतनाहरू जगाउने प्रोग्रामहरू गर्ने गरिराखेका छौँ। हाम्रो स्वास्थ्य शाखाबाट प्राप्त हुने सेनेटरी प्याडहरू पनि वितरण गरेका छौँ।
वालिङ नगरपालिकामा के कस्ता मुद्दा दर्ता भएका छन् र ती मुद्दाहरूको नियमन कसरी भएको छ भन्ने विषयमा हामीले नगर उपप्रमुखज्यूसँग जानकारी लिएका थियौँ।
अघिल्लो वर्ष हामीसित 20वटा मुद्दाहरू आएको थियो। अहिले चाहिँ लगभग 54-55वटा मुद्दाहरू हामीसित आजसम्म दर्ता भएको छ। त्यो मुद्दाहरू चाहिँ धेरैजसो हाम्रो चाहिँ सन्धि सर्पणको मुद्दाहरू आउँछ होइन, 7 किलो, अनि लेनदेनको मुद्दा, लेनदेनको कुरा आउँछ, महिलाहरू हिंसामा परेको अहिले मात्रै मैले बहस गर्दै थिएँ। अहिलेसम्म त हामीले सबै मेलमिलापकै माध्यमबाट समाधान गरेका छौँ। अब यदि कसैले चाहिँ हामी मिडिएटर मार्फत, मेलमिलापकर्ता मार्फत समाधान गर्न चाहन्छौँ भन्नुहुन्छ भने हामीले उहाँहरूलाई पठाइदिन्छौँ र यदि भोलि हामीसित मिलापत्र भएन भने त्यसलाई अदालत पुर्याउन सक्ने सम्मको कागजहरू, ड्राफ्टहरू सबै तयार गरेर राखेका छौँ।
वालिङ नगरपालिकाको 60% भन्दा बढी भूभाग कृषिका लागि उपयुक्त छ। यहाँका 57% परिवारहरू कृषिमा आबद्ध छन्। यहाँ सबैभन्दा बढी खाद्यान्न, तरकारी र फलफूल बाली लगाइने गरेको छ। धान, मकै, गहुँ, आलु, प्याज, काउली, सुन्तला आदि यहाँका प्रमुख कृषि उत्पादनहरू हुन्। यस नगरपालिकाले राजस्वबाट प्राप्त रकम कृषकहरूलाई आर्थिक रूपमा सहयोग गर्न सिड मनीको रूपमा उपलब्ध गराएको छ, जुन निकै नै सराहनीय कदम हो। एक गाउँ एक उत्पादन अभियानलाई सफल बनाउन यहाँका आमा समूह, कृषक समूह र सहकारीहरूलाई बिउ बिजन उपलब्ध गराउने, पशुपालन तथा कृषि सम्बन्धी प्राविधिक सहयोग गर्ने, विभिन्न किसिमका तालिमहरू आयोजना गर्ने कार्य हुँदै आएको छ भने हाते ट्र्याक्टर जस्ता आधुनिक उपकरणहरू पनि वितरण गरिएको छ। यहाँका कृषि उपज र स्थानीय उत्पादनहरूको व्यवस्थित रूपमा बजारीकरण गर्नका लागि यस नगरपालिकाले 10 करोड पुँजी रकम सहितको वालिङ प्रडक्ट होल्डिङ कम्पनी छिट्टै नै स्थापना गर्न लागेको छ। रिपोर्टिङको क्रममा यहाँकै एक स्थानीय कृषकसँग पनि हामीले केही कुराकानी गरेका थियौँ।
यस्तो विषादीहरू मैले केही पनि प्रयोग गरेको छैन। खालि मैले अग्रणी मलबाटै प्रयोग गरिरहेको छु। मलाई त नगरपालिकाबाट बिउहरू मलाई उपलब्ध गराइदिए।
वालिङ नगरपालिकामा सिंचाईका लागि 55वटा योजनाहरूको डिपिआर गरिएको छ, जसमध्ये 50% योजनाहरूको कार्य सम्पन्न भइसकेको छ। सिंचाईका लागि ग्राभिटी र लिफ्टिङ पद्धति अपनाइएको छ। लिफ्टिङ पद्धति मार्फत कृषकहरूको खेतबारीमा सिंचाई गर्न सौर्य ऊर्जा प्रयोग गरिएको छ। अतुलनीय सुन्दरताले भरिपूर्ण वालिङ नगरपालिका पर्यटन प्रवर्धनका लागि वन्डरफुल वालिङ कल्चर नेचर एडभेन्चर भन्ने नाराका साथ अगाडि बढेको छ। गरौँसुर मन्दिर, गरौँकोट दरबार, छाया क्षेत्र, बाहुनथान, बाजाकोट, घ्वाङखोला, थामको चौर, सेरुङ्गा यहाँका प्रसिद्ध पर्यटकीय स्थलहरू हुन्। पर्यटकहरूको आरामदायक बसाइको लागि यहाँ होटल तथा होमस्टेहरूको व्यवस्था रहेको छ। वालिङ नगरपालिकाको प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता, हरियाली, यहाँबाट देखिने हिम श्रृङ्खलाको मनोरम दृश्यबाट आकर्षित हुने पर्यटकहरूलाई यहाँ खेलिने एडभेन्चर स्पोर्ट्सले थप रोमाञ्चित गर्दछ। सन् 2018मा विश्वकै पहिलो प्याराग्लाइडिङ वर्ल्ड कप वालिङको भिरकोटमा सम्पन्न गरिएको थियो। यसै वर्षदेखि आँधीखोलामा राफ्टिङ सञ्चालन गर्ने तयारी भएको छ। 102 किलोमिटरको अन्तर्राष्ट्रिय स्तरको साइक्लिङ रोड पनि निर्माण गरिएको छ।
हाम्रो वालिङ नगरपालिकालाई वन्डरफुल वालिङ एउटा स्लोगन दिएका छौँ र वन्डरफुल वालिङलाई हामीले क्यान भनेका छौँ। CAN can भने सीले कल्चर, हामीसित 25 जातहरू छ, हरेक जातहरूको हामीले संरक्षण गर्ने, उहाँका कला संस्कृतिहरू जोगाउने र उहाँहरूलाई प्रशिक्षित पनि गर्ने र हरेक गाउँहरूमा ती जुन इथिकल गाउँहरू छन्, त्यो एउटा ट्रपिकल गाउँहरू छन् जात विशेषहरूका, त्यो ठाउँमा चाहिँ हामीले होमस्टे अहिले 11वटा होमस्टे खोलिसक्यौँ। र दोस्रो चाहिँ हाम्रो एले के आउँछन् एडभेन्चर गेम्स, साइक्लिङहरू, प्याराग्लाइडिङको चाहिँ अन्तर्राष्ट्रिय गेम गरिसक्यौँ, साइक्लिङको चाहिँ पनि अन्तर्राष्ट्रिय गेम पनि हामीले गरिसक्यौँ।
वालिङको गरौँसुरमा अवस्थित गरौँ कालिका भगवती मन्दिरमा वर्षेनी हजारौंको संख्यामा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ।
परापूर्वकालदेखि जब भुरे र टाकुरे राज्यहरू थियो त्यसै बेलादेखि नै यो गरौँसुर यो टुप्पोको चुचुरालाई धार्मिक दृष्टिकोणले पहिलेदेखि नै मान्दै आएको ठाउँ हो र पछि 22 र 24 राज्य भइसकेपछि 22 24 राज्यका प्रथम राजा दशरथ खाँडले 1510मा स्थापना गर्नुभयो। जनधारणा अनुसार यहाँ आएर मागेको कुराहरू सबै पुग्ने भएकोले यसको महत्त्व बढ्दै गएको छ। यहाँबाट 180 डिग्रीबाट देखिने हिम श्रृङ्खलाहरू र यहाँबाट देखिने 20-22 जिल्लाहरू यहाँबाट प्रत्यक्ष नाङ्गो आँखाले देख्न सकिन्छ र साथै उत्तरमा आँधी खोला नदी, आँधी गङ्गा नदी बगेको छ भने दक्षिणमा दामोदर कुण्डबाट मुहानबाट बगेको काली गण्डकीले यसलाई चारैतिर घेरेको छ।
स्याङ्जा जिल्लाको सिद्धार्थ राजमार्गमा मूलद्वार जोडिएको छाया क्षेत्र शिव मन्दिर धार्मिक, ऐतिहासिक र सांस्कृतिक सम्पदाले परिपूर्ण स्थान हो।
सतीदेवीको अङ्ग अन्तिम पतन भइसकेपछि यहाँ तपाईँको एउटा शिवजीको शक्तिपीठ उत्पन्न भयो महादेवको, जुन महादेवलाई भनिन्छ पिचासेश्वर महादेव। र महादेवले तपाईँको अब पानी भनौँ न प्यास लाग्यो अनि उता पछाडिपट्टि कहेरबाट त्रिशूल प्रहारबाट तपाईँको जल उत्पन्न गराएर यहाँको अब भनौँ न वासस्थान यहीँ रह्यो भन्ने एउटा मान्यता। ग्रहण लाग्दाखेरि पनि मान्छेहरू ग्रहण नुहाउन पनि आउँछन्, किन भन्दा जलको र त्यो शक्तिपीठको धेरै विशेषता छ। जसलाई यस्तो शुद्ध जल भनेको हामीले कोही पनि सितिङ्गै पाइन सकिन, नेपालको दुई ठाउँमा पाइन्छ भन्ने मैले सुनेको छु।
वालिङ नगरपालिका हालसम्म आफूले पाएको उपलब्धिका लागि सबै नगरवासी तथा सरोकारवालाहरूको साथ र सम्मानप्रति आभारी छ। आगामी दिनमा पनि यही साथ र सहयोगको अपेक्षा गर्दै जोस र जाँगरका साथ स्मार्ट वालिङको निर्माण गर्न लागि परेको छ वालिङ नगरपालिका।
हरेक चुनौतीभित्र चाहिँ हाम्रा चाहिँ अवसरहरू पनि छन्, त्यस हुनाले दुःख होइन, हामी त एउटा ठुलो अवसर पाएका छौँ र यो हाम्रो कार्यकालभित्रमा वालिङलाई केही न केही कायापलट सकिन्छ भने जति सकिएला हामी चाहिँ वालिङलाई परिवर्तन गरेर छाड्नेछौँ। विकास भनेका यी भौतिक पूर्वाधारहरू मात्रै होइनन्, यी साधन हुन्। विकास भनेको त चेतना हो र त्यो चेतनाको विकासको क्रममा चाहिँ हामी धेरै अगाडि गएका छौँ। हाम्रो less government and more participant, नगरपालिकाको एउटा म मेम्बर हो भन्ने चाहिँ हरेक नागरिकलाई जगाउन सक्यौँ र हातेमालो गर्न सक्यौँ भने वालिङ चाहिँ स्मार्ट बनेरै छाड्छ र त्योतर्फ हामी धेरै अगाडि बढिसकेका छौँ।
Smart Waling, think smart, do smart, be smart.
दर्शकवृन्द, आजको लागि भने हाम्रो कार्यक्रममा यति नै। यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा, प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य पनि मेल गर्न सक्नुहुन्छ। हाम्रो मेलिङ एड्रेस रहेको छ gaslingm@gmail.com। आजको लागि भने म कार्यक्रम प्रस्तोता प्रनिशा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।